सद्गुरु का महिमा अनंत, अनंत किया उपकार, लोचन अनंत उघाड़िया, अनंत दिखावनहार, अनन्त परमात्माको दर्शन गराउने समर्थ पुरुष हाम्रो सद्गुरु कबीर साहेबको स्वरूप पन्थ श्री हुजुर प्रकाशमुनि नाम साहेब को स्मरण गर्दै आज यस सत्सङ्ग सभामा उपस्थित हाम्रो पूज्यवर गुरु साहेब मङ्गलदास साहेबको श्री चरण कमलमा सर्वप्रथम शीश नमन बन्दगी टक्राउँदछु। र आजको यस पावन सत्सङ्ग सभामा उपस्थित रहनुभएका पूजनीय गुरुमाता, पूजनीय दिवान साहेब, नेपाली लामबाट पाल्नुभएका हाम्रा पूजनीय मण्डली साहेब, साथसाथै विभिन्न स्थानबाट थुमथुमबाट पाल्नुभएका पूज्यवर बैरागी साहेबहरू, पुजारी साहेब, आमिन माता महिला मण्डल, नवयुवक मण्डल, बच्चा मण्डल, साथसाथै बुजुर्ग बाजे बोजूहरू सबैको चरण कमलमा म हृदयबाट बन्दगी टक्राउँदछु। सप्रेम साहेब बन्दगी साहेब। उद्घोषक साहेबले केही शब्द राखिदिने उहाँले मलाई बन्दगी गर्नुभयो। त्यसै कारण जानी नजानी भए पनि सद्गुरु कबीर साहेबको वाणी वचनलाई हजुर समक्ष राख्ने प्रयास गरिरहेको छु र बोल्दै जाँदा धेरै भाषामा शैलीमा तलमाथि हुने सम्भावना नै छ र सुरुमै म क्षमा चाहँदै अब साहेबको वाणीलाई अगाडि बनाउन गइरहेछु। सद्गुरु कबीर साहेबको दया कृपाको कारणले नै आज हामी यसरी यस सन्त समाजमा आएर एकाअर्काको दर्शन लाभ गर्ने अवसर प्राप्त गरेका छौँ। सधैँ हर वर्ष भइरहने चौकारती हिजोको दिनमा लिम्ताम कबीरपन्थी समाजद्वारा सम्पन्न भइसकेको छ र उनै सद्गुरुको कृपा, साहेबको आशीर्वाद हामी सबैमा परेको कारणले आज हामी यस सत्सङ्ग सभामा उपस्थित हुन सकेका छौँ र एकाअर्काको दर्शन गरेर आनन्दित भइरहेका छौँ। आज हामी सत्सङ्गमा नआएको भएदेखि हामी सांसारिक काममा व्यस्त व्यस्त रहने थियौँ, हामीलाई सन्तको दर्शन हुने थिएन र हामी संसारकै पछि कुदिरहेका हुन्थ्यौँ होला। तर आज उनै सद्गुरुको दया कृपाले हामी शान्तसँगले उनै परमात्माको वचनहरूलाई श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ र सदा सर्वदा यसरी नै सद्गुरु कबीर साहेबको कृपा हामीमा बर्सिरहेको हुन्छ र कृपा वर्षाउनैकै निम्ति, हाम्रो उत्थानको निम्ति, हाम्रो कल्याणको निम्ति सद्गुरु कबीर साहेब यो धराधाममा आउनुभएको हो। किन आउनुभएको भन्दा हाम्रो दुःख, हाम्रो कष्ट देखेर हामीलाई हाम्रो वास्तविक स्थान सत्यलोकमा लैजानको निम्ति सद्गुरु कबीर साहेब यो धराधाममा आउनुभएको थियो र उहाँले सद्गुरु कबीर साहेबले हामीलाई सत्य ज्ञानको बोध गराउनु भइरहेको छ। अहिले पनि वंशगुरुहरूको माध्यमबाट हामीलाई सत्य ज्ञानको बोध गराइरहनु भएको छ र सत्यको बोध गराउनको निम्ति नै सद्गुरु कबीर साहेब यो धराधाममा आउनुभएको थियो। त सत्य के हो भन्दाखेरि सत्य त एउटै मात्र छ। साहेब भन्नुहुन्छ एउटै सत्य छ, त्यो सत्य हो सत्य पुरुष, अर्थात् सदा सर्वदा एक समान रहिरहने त्यो अनन्त शक्ति, सर्वशक्तिमान एउटा शक्तिको रूपमा विद्यमान हुनुहुन्छ, जो चाहिँ कहिले परिवर्तन हुँदैन, सदा सर्वदा एक समान रहन्छ, जसलाई सद्गुरु कबीर साहेबले सत्यपुरुष भनेर हामीलाई बोध गराउनुहुन्छ। र त्यही सत्यपुरुषबाट नै सारा सृष्टि रचना भएको विषयमा सद्गुरु कबीर साहेबले हामीलाई लखाउनुहुन्छ।
केवल सत्यपुरुष त्यो शक्ति मात्र परिवर्तनशील छ, बाँकी सारा सत्यपुरुष बाहेक सारा सृष्टि, सारा ब्रह्माण्ड त्यो एकनाश रहँदैन। यो पृथ्वी पनि एक समयमा थिएन, यो विश्व ब्रह्माण्ड केही थिएन, न तारा थियो, न चन्द्र थियो, न पहाड थियो, न पर्वत थियो, न खोला नाला थियो। एक दिन त्यो सृष्टि भयो, त्यसको सृजना भयो र निश्चित छ त्यसको एक दिन नाश पनि भएर जान्छ। अहिले हामी खोला नाला देख्छौँ, समुद्रहरू देख्छौँ, त्यो एक समयमा त्यो समुद्र त रेतले भरिएको स्थान थियो, साइन्सले भन्छ। अहिले जहाँ मरुभूमिहरू छ त्यो मरुभूमिमा एक समयमा महासागर थियो। अहिले पर्वत पहाडहरू छ, त्यो एक समयमा मधेस थियो, त्यो मधेस एक समयमा पहाड पर्वत थियो। चन्द्र सूर्य तारा देखिँदैछ, कति बिलाएर गयो, कति उत्पन्न भइरहेको छ। सारा सृष्टि नै परिवर्तनशील छ। र आज हामी छौँ, एक समयमा हामी थियौँ न, आज छौँ, फेरि एक दिन हामी कोही पनि यो संसारमा हुँदैनौँ र पृथ्वी स्वयं पनि एक दिन नाश भएर जान्छ। र भन्नुको तात्पर्य चाहिँ जति पनि देखिएको वस्तुहरू छ यो कुनै पनि सत्य होइन, किनभने एक दिन यसको सृष्टि भएको थियो, यस जन्मिएको थियो, एक दिन यो यसको विकास भएर गयो र अन्तमा यसको अन्त पनि निश्चित छ। र यो परिवर्तनशील संसार देखिने, आँखाले देखिने जो वस्तु छ वास्तवमा यो चाहिँ सत्य होइन भनेर सद्गुरु कबीर साहेबले भन्नुहुन्छ। त साहेब के भन्नुहुन्छ? निराकार बट वृक्ष में नौ पल्लव निराधार, उपजे विनशे मृत्यु नहीं नाना रूप आकार भन्नुहुन्छ। निराकार बट वृक्ष में भनेको सत्यपुरुषलाई भन्नुभएको सद्गुरु कबीर साहेबले। सत्यपुरुष एउटा निराकार नदेखिने वृक्षको समान हो। त्यसको पातहरू हाँगा बिगाहरू चाहिँ संसार भयो, यो युनिभर्स भयो, यो देखिने जति विषयहरू छ, चन्द्र सूर्य तारा विभिन्न ग्रह नक्षत्रहरू छ, यो साहेबको हाँगाहरू, हामी सबै साहेबको पातहरू। जसरी एउटा वृक्षको पत्ता झर्छ फेरि पलाउँछ, झर्छ पलाउँछ, तर त्यो वृक्ष भने एक समान बसिरहन्छ। त्यसरी नै सत्यपुरुष पनि एउटा निराकार वृक्षको उपमा दिएर सद्गुरु कबीर साहेबले सम्झाउनुहुन्छ। सारा संसार पातरूपी संसार परिवर्तन भइरहन्छ। आज खोला छ, एक समयमा यो हुँदैन, आज यो पहाड छ, एक समयमा हुँदैन, म आज छु भोलि हुँदिनँ, तपाईँ आज हुनुहुन्छ भोलि छैन। यो घर छ आज, एक समयमा थिएन, यो बन्यो, एक समयमा यो घर केही रहँदैन, सुनसान रहन्छ। अब यो लिम्ताम सन्त समाजमा हेर्नुहोस्, यहाँ एक समयमा केही घरै थिएन, जङ्गल थियो, बिस्तारै यहाँ बस्ती बस्यो। अब निश्चित छ कि एक समयमा यो बस्ती पनि सकिन्छ, हामी कोही रहँदैन यो संसारमा, परिवर्तनशील छ र सारा संसार नै परिवर्तनशील छ। सत्यपुरुष एकदेखि अनेक भएर सत्यपुरुषबाट सारा सृष्टि हुन्छ, त्यो सृष्टि परिवर्तन भइरहन्छ, एक दिन बिलाउँछ, उत्पत्ति हुन्छ, तर त्यो सृजना गर्ने पुरुष जो सत्य छ त्यो सत्य चाहिँ एक समान सदा सर्वदा बसिरहन्छ। र त्यो सत्यको बोध गराउन लागि सत्यगुरु कबीर साहेबले यो संसारमा आएर हामीलाई चेताउनुहुन्छ, हामीलाई बताउनुहुन्छ कि सत्य चाहिँ त्यो हो जुन चाहिँ तिमीले आँखाले देख्दैछौ, जुन चाहिँ तिमीले महसुस गर्दैछौ, वास्तवमा सत्य त्यो होइन। तर जुन सत्य छ त्यो सत्य अजर अमर अविनाशी छ र त्यही सत्यले सारा विश्वलाई चलाइरहेको छ अदेख रूपमा। र त्यो सत्य मात्र चेन्ज हुँदैन जसले चाहिँ यो देखिने संसारलाई बनायो। तर जति पनि देखिने वस्तुहरू छ सबै नाश भएर जान्छ एक दिन। तर हामी के छौँ, त्यो नाशवान संसारलाई सत्य सम्झेर जुन चाहिँ नदेखिने सत्यलाई चाहिँ हामी जानेको हुँदैनौँ। र त्यो नदेखिने शक्ति छ त्यो सबैमा विद्यमान छ, हामी सबैमा। किनभनेदेखि सृष्टिभन्दा अगाडि केवल सत्यपुरुष हुनुहुन्थ्यो र सत्यपुरुषले नै विभिन्न रचना गर्नुभयो, सृष्टि जगत उत्पन्न गराउनु भयो। र सत्यपुरुषको अंश प्रत्येकमा छ, कण कणमा छ, हरेक जीवमा छ र त्यो परमात्मा हामीभित्र पनि छ र त्यो परमात्मा हामीभित्र छ। तर यो हामी जुन चाहिँ देख्ने बाहिरको जुन चाहिँ शरीर छ यसमा चाहिँ त्यो शरीर मरेर जान्छ, तर शरीरलाई चलाउने जुन चाहिँ परमात्माको अंश छ त्यो त नाश हुँदैन। त्यसले गर्दा हामीभित्र जुन चाहिँ हामीलाई चलाउने शक्ति छ त्यो चाहिँ सत्य हो र त्यो परमात्माको अंश भनेर चाहिँ सत्यपुरुषले भन्नुहुन्छ। र साहेबले, सद्गुरु कबीर साहेबले फेरि सङ्केत गरेर भन्नुहुन्छ, त्यो सत्यलाई सङ्केत गरेर भन्नुहुन्छ, निर्विकार निर्भय तुही, सत्यपुरुषलाई सङ्केत गरेर भन्नुहुन्छ, और सकल भय माए, तिमी सत्यपुरुष मात्र एउटा सत्य, तपाईँ सत्यपुरुष मात्र एउटा सत्य हुनुहुन्छ जो चाहिँ निर्विकार छ, कहिले नासिँदैन, अजर छ, अमर छ, अविनाशी, त्यही सत्यपुरुष मात्र हुनुहुन्छ, हैन। उहाँले नै सारा सृष्टि गर्नुभयो, सबमा उहाँको हुकुम छ। सारा देवी देवता विश्व ब्रह्माण्ड उनै शक्तिले, सत्यपुरुष स्वरूप शक्तिले उत्पन्न गर्नुभयो र सत्यपुरुषलाई उत्पन्न गर्नेहरू कोही पनि छैन, न त सत्यपुरुषलाई चलाउने कोही छ। केवल सत्यपुरुष नै एक सत्य हुनुहुन्छ, सारा विश्व ब्रह्माण्डलाई चलाइरहनु भएको छ। त्यही कुरा भन्नुभएको, निर्विकार निर्भय तुई, तिमी त निर्विकार छौ, निर्भय छौ, कोसँग भइराख्ने, आफै मालिक आफै सृष्टिकर्ता हुनुहुन्छ सत्यपुरुष, हैन। निर्विकार निर्भय तुई और सकल भयमाई, सत्यपुरुष बाहेक त सारा भयमा छ, सत्यपुरुष मात्र निर्भय हुनुहुन्छ। देवी देवता सारा सत्यपुरुषको सृष्टि हो। विभिन्न लोकहरू निर्माण जति भएको छ, पृथ्वी लोक आकाश धरती सबै सत्यपुरुषको कृपाको पात्र छ। सद्गुरु कबीर साहेबको कृपाले नै चलिरहेको छ। सद्गुरु कबीर साहेब अथवा सत्यपुरुषको हुकुमले नै यो संसारमा सृष्टि भइरहेको छ, मरिरहेको छ, चलिरहेको छ, सब कुछ भइरहेको छ, केवल साहेबको हुकुमले गर्दा। र साहेबलाई हुकुम गर्ने कोही पनि छैन। सारा विश्व ब्रह्माण्ड उहाँको कन्ट्रोलमा छ। उहाँ स्वयं एकदमै सत्यपुरुष, स्वयं परमात्मा, उहाँलाई चलाउने कोही छैन अरू। र त्यसको वर्णन गरेर सद्गुरु कबीर साहेबले चाहिँ निर्विकार निर्भय तुई और सकल भय माई सब पर तेरी साहेबी। सद्गुरु कबीर साहेबले भन्नुहुँदैछ, सब पर तेरी साहेबी भनेको चाहिँ सत्यपुरुषलाई भन्नुहुँदैछ। सत्यपुरुष तपाईँकै कृपाको पात्र सबै छ, सब पर तेरी साहेबी तुम पर साहेब नै, अथवा सत्यपुरुष तपाईँलाई चलाउने कोही छैन, तपाईँ स्वयं परमात्मा सत्यपुरुष हुनुहुन्छ, तपाईँ स्वयं आफै आफ हुनुहुन्छ, आफ्नो इच्छाले जे पनि गर्न सक्नुहुन्छ, तपाईँमा हुकुम गर्ने कोही छैन, केवल तपाईँले अरू सृष्टिलाई हुकुम गर्नुहुन्छ भनेर चाहिँ सद्गुरु कबीर साहेबले सत्यपुरुषलाई सङ्केत गरेर आफ्नो यो वाणीमा भन्नुहुन्छ। र म के भन्न चाहन्छु भनेदेखिलाई त्यो जुन चाहिँ सत्य छ त्यो सत्य हामी सबैभित्र विद्यमान छ है। र त्यो आफूभित्र भएको सत्यलाई चाहिँ हामीले चिन्ने प्रयास गर्नुपर्छ। र यही चिनाउनकै निम्ति आफूभित्र भएको परमात्मा अदेक शक्तिलाई चिनाउनको निम्ति सद्गुरु कबीर साहेब यो धराधाममा आउनुभएको थियो। किन चिनाउनु पर्ने फेरि भन्दाखेरि हामीलाई आफ्नो ठाउँमा पुर्याउनु लागि साहेब आउनुभएको थियो। आफूलाई जब चिनिन्छ तब मात्र म कहाँको हो, म को हो वास्तवमा भनेर चिनेपछि मात्रै म कहाँको भन्ने प्रश्न पनि उत्पन्न हुन्छ, हैन। आफूलाई पहिला चिन्नु पर्यो, त्यहाँदेखि मात्रै ठेगानाको फेरि पत्ता लाग्छ नि त। आफ्नो स्वरूपको बोध आफूलाई छैन भनेदेखिलाई झन् त्यो ठेगानाको बारेमा के थाहा हामीलाई। र म को हो भनेपछि जानेपछि चाहिँ म त परमात्माको अंश रहेछु, म त्यो एउटा सत्यको अंश पो रहेछु र मेरो स्थान त सतलोक पो रहेछ भनेर हामीलाई बोध गराउनको निम्ति चाहिँ सद्गुरु कबीर साहेब यो धराधाममा आउनुभएको थियो। र वास्तविक यो पन्थको उद्देश्य त्यही हो। सद्गुरु कबीर साहेबले जुन चाहिँ यो सत्य पन्थ दिनुभएको छ, सद्गुरु कबीर साहेबको पन्थ कबीर पन्थ, यो पन्थले मात्र हामीलाई त्यो सत्यसँग कनेक्ट गराउन सक्छ। वास्तविक हाम्रो स्थान सत्यलोक, एक दिन केवल सत्यपुरुष हुनुहुन्थ्यो, सत्यपुरुषबाट सृष्टि भएर संसार आयो, संसारमा हामी भयौँ र हामी सतलोकबाट आएको हो नि त, र हामीलाई फेरि सतलोक जानु छ नि त। तर हामी यो संसारको विषय वासनामा भट्केको कारणले गर्दा, यहाँको असत्यलाई हामीले सत्य सम्झेको कारणले गर्दा चाहिँ होइन तिमी गलत छौ, जुन चाहिँ आँखाले देखेको कुरा चाहिँ असत्य हो, तर जुन चाहिँ देखिएको छैन त्यो पो सत्य हो त भनेर सद्गुरु कबीर साहेबले हामीलाई चिनाउन आउनुभएको। हरेक पशु प्राणीभित्र त्यो परमात्माको अंश छ, हरेक जीवभित्र परमात्माको अंश छ, तर हामी बाहिर रूप देख्छौँ र त्यो चलाउने जुन चाहिँ छ नि, त्यो पशु प्राणीलाई चलाउने, हामी स्वयंलाई चलाउने एउटा शक्ति छ, त्यो शक्ति चाहिँ सत्यपुरुषको अंश हो। र त्यो शक्ति एक दिन निस्केर गएपछि शरीर त ढल्छ, ढल्ने शरीर त असत्य भयो नि त, त्यो त कुहेर जान्छ, नासेर जान्छ, त्यो असत्य हो, त्यसको हामीले बेसी ध्यान दिनु हुँदैन। तर के छ, जुन चाहिँ देखिने वस्तु छ, जुन चाहिँ जड छ अथवा मर्ने मिटेर जाने, त्यसको पछि चाहिँ हामी वास्तवमा लागिरहेका हुन्छौँ संसारमा आएर। र जुन चाहिँ नदेखिने अदेक शक्ति छ त्यसलाई चाहिँ हामीले वास्ता गरेको हुँदैनौँ। यसो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई हाम्रो एक दिन मृत्यु हुन्छ, हाम्रो जुन चाहिँ प्राण छ जुन चाहिँ साहेबको अंश हामीभित्र छ त्यसले त जीवनभर त्यही संस्कार बोकेको हुन्छ नि त। अब हामी जिन्दगीभर शरीर भइन्जेलसम्म संसारकै चिन्तनमा लाग्यौँ, संसारलाई सत्य सम्झेपछि त्यो संस्कार आत्मामा जान्छ, आत्मा निस्केर जान्छ, शरीर मरेर जान्छ, तर त्यो संस्कार भने आत्माले बोकिरहेको हुन्छ हैन। त्यहाँदेखि फेरि त्यो आत्माले के गर्छ, अर्को जन्म लिन्छ, किनभने संस्कार संसारको छ त त्यो संसारमै आउँछ। यदि त्यो संस्कार जिउँदो हुँदाखेरि सतलोकको छ भनेदेखिलाई त त्यो फेरि सतलोकमा जान्छ। उद्देश्य चाहिँ त्यो हो साहेबको, जिउँदो हुँदा जसले सत्यपुरुषलाई चिनेको छ, जसले सत्यपुरुषको महिमालाई बुझेको छ र जसले आफूभित्र भएको त्यो सत्यपुरुषको अंशलाई जान्ने क्षमता राख्छ, उसले मात्र त्यो सतलोक प्राप्त गर्न सक्छ, नत्र फेरि यो संसारमै हामी भट्किनुपर्छ। र सद्गुरु कबीर साहेब यति साह्रो कृपाको पात्र हामीलाई बनाउनु भएको छ साहेबले, त्यसको वर्णन गरेर हामी भन्नै सक्दैनौँ। त्यही कारण सद्गुरु कबीर साहेबले भन्नुहुन्छ, अगम वस्तुलाई है, अगम वस्तुलाई चिनाउने समर्थ पुरुष सत्यपुरुष हुनुहुन्छ। तर हाम्रो लागि सत्यपुरुष को हुनुहुन्छ? वंशगुरु हुनुहुन्छ, सद्गुरु कबीर साहेब हुनुहुन्छ। र सद्गुरु कबीर साहेबले अगम भनेको गम्नु नसक्ने, प्रथम बन्दो सद्गुरु चरण जिन अगम गम्य लखाइया भन्छ नि त सुरुमा प्रार्थना गर्दा हैन, प्रथम बन्दो सद्गुरु चरण, म त्यो गुरुलाई पहिला प्रार्थना गर्छु जसले चाहिँ अगम पुरुषको गम्नु नसक्ने, इमेजिन गर्नु नसक्ने परमात्माको बोध गराउने है, बोध गराउनुहुन्छ हामीलाई जुन गुरुले, ल उसको वन्दना म पहिला गर्छु भनेर धनधर्मदास साहेब अथवा सद्गुरु कबीर साहेबले भन्नुहुन्छ। प्रथम बन्दो सद्गुरु चरण जिन अगम गम्य लखाइया, अगम वस्तुलाई, गम्नु नसक्ने वस्तुलाई हाम्रो यो संसारिक बुद्धि र तार्किक बुद्धि छ नि त, हाम्रो संसारको बुद्धि त तार्किक छ, तर्क गर्छ हैन। यो तर्क गर्ने बुद्धिलाई, यो संसारिक बुद्धि भएको हामी मनुष्यलाई चाहिँ त्यो अगम, यो संसारिक बुद्धिले गम्नु नसक्ने परमात्माको बोध गराउने चाहिँ सद्गुरु कबीर साहेब हुनुहुन्छ। त्यसले गर्दा सद्गुरु कबीर साहेबलाई चाहिँ यसको जुन चाहिँ महिमा छ, जुन चाहिँ कृपा छ हामीमा, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। र आज मेरो जुन चाहिँ बोल्नेको वास्तविक उद्देश्य चाहिँ के हो भन्दाखेरि जुन चाहिँ हामीभित्र परमात्मा छ त्यसलाई हामीले सुमिरनको माध्यमबाट, पाँच नामको माध्यमबाट है, त्यहाँबाट चाहिँ हामीले बुझ्ने प्रयास गर्नुपर्छ, त्यो भित्रको परमात्मालाई जगाउने प्रयास गर्नुपर्छ। हो, हामी गृहस्थ हौँ, संसारमा धेरै हाम्रो कार्यहरू हुन्छ, हाम्रो योजनाहरू हुन्छ, त्यो त चलिरहन्छ, त्यसलाई त रोक्ने कुरै कुरा छैन। तर त्यो संसारिक काम गर्दै गर्दै पनि हामी परमात्माको स्मरण गरिरह्यौँ भनेदेखिलाई आफूभित्रको त्यो सत्यलाई जागृत गर्न सक्छौँ। हामीमा त्यो क्षमता छ। अरे मान्छेमा के क्षमता छैन र? आमामा आकाशमा पुग्यो हेर्नुहोस्, आकाशलाई पनि छोडेन, समुद्रभित्र पनि पुगिरहेको छ। अरे अर्को ग्रह जुन तारा चन्द्रमामा पुगिसक्यो, रकेट बनायो, के के गर्यो, यति साह्रो क्षमता छ। कम्प्युटर भनेको मामुली कुरा होइन नि, त्यस्तो त्यस्तो विषयमा अब यो बुद्धि चलिरहेको छ। मान्छेमा यति साह्रो क्षमता छ कि हामी भित्रको त्यो परमात्मालाई पनि हामी चिन्न सक्छौँ, देख्न सक्छौँ, दर्शन गर्न सक्छौँ। तर हामीले त्यो बुद्धिलाई चाहिँ बाहिरमा लागेको छौँ। संसारको जो मान्छेहरू छ त्यो बुद्धिलाई चाहिँ बाहिरको संसारमा लगाएकोले गर्दा भित्र प्रवेश हुन सकेको छैनौँ। तर यदि त्यो बाहिर जुन चाहिँ हामीले एनर्जी, जुन चाहिँ बाहिर हामीले हाम्रो बुद्धिलाई लगाइरहेको छौँ, त्यसलाई हामीले उल्टाएर भित्र लगायौँ भनेदेखिलाई त्यो परमात्माको दर्शन गर्ने क्षमता, शक्ति पनि हामी भित्रै छ। अब साइन्टिस्टहरूले हेर्नुहोस् न के के गरेको छैन साइन्सले अहिले, त्यो चाहिँ बाहिरी विज्ञान अरे। अब आन्तरिक भित्रको पनि एउटा विज्ञान छ नि त जो अधिक रूपमा छ, र त्यसलाई पनि संसारिक संसारमा जुन चाहिँ विवेक हामीले लगाएको छौँ, बुद्धि लगाएको छौँ, त्यसलाई पनि हामीले मोडेर भित्रको जुन चाहिँ परमात्मा छ नि, भित्र पनि चन्द्र, सूर्य, तारा, विभिन्न ऊर्जाहरू छ नि त भित्र पनि हाम्रो शरीरमा, हैन। कुण्डलीको कुरा गरिन्छ, अब अध्ययन गर्नेलाई थाहा छ, यहाँभित्र ऊर्जाहरू हुन्छ, कमलहरू हुन्छ, चक्रहरू हुन्छ। अनि त्यसलाई पनि जान्ने हामीमा क्षमता छ र त्यसलाई जब जानिन्छ नि तब त्यो सत्यको चाहिँ हामीलाई बोध हुन्छ र आफ्नो सुरतिलाई चाहिँ संसारदेखि उल्टाएर चाहिँ भित्र गर्नु भनेर सद्गुरु कबीर साहेबले भन्नुहुन्छ नि त। र हामी गृहस्थ हौँ, संसार त चल्छ ठिकै छ होइन, संसारिक काम हाम्रो चलिरहन्छ, तर साहेबको स्मरण, नाम स्मरण पनि सदा सर्वदा चलिरहेको हुनुपर्छ। हामी सबै दीक्षित भएका छौँ, हामीले दीक्षा मन्त्र सुनिसकेका छौँ, त्यो मन्त्रलाई कण्ठस्थ गर्नु पर्यो र त्यो मन्त्रमा भनेको सङ्केतलाई बुझ्ने प्रयास गरेर साहेबको स्मरण गर्नु पर्यो, सुमिरन गर्नु पर्यो नि, हैन। तब त हामीभित्रको त्यो जुन चाहिँ सत्य वस्तु छ नि, सत्य वस्तु छ, यो असत्य त खोल हो, यो शरीरभित्र एउटा सत्य वस्तु छ, त्यो सत्यलाई जागृत गराउन हामी सक्छौँ।
नभए त हामी गृहस्थ हो, हामी कुनै ध्यान गर्नु पनि हामी सक्दैनौँ, हाम्रो समर्थ छैन ध्यान गर्ने। तर कुनै पनि कार्य गर्दा हामीले साहेबलाई स्मरण गर्ने समर्थता हामीमा छ। चाहे झाडु लाउँदा होस्, उठ्दा होस्, भोजन गर्दा होस्, स्नान गर्दा होस्, यात्रा गर्दा होस्, साहेबको स्मरण चलिरह्यो भनेदेखिलाई चाहिँ हामीले वास्तविक त्यो स्वरूपको बोध गर्न सक्छौँ। हामी त गृहस्थ हौँ, अघि भनिहालेँ होइन, साहेबले पनि भन्नुहुन्छ जहाँ जहाँ डोलु सो परिक्रमा, जो कुछ गरौँ सो पूजा अरे। हामी गृहस्थलाई के को ध्यानमा बस्ने, अब हामीलाई आदत पनि हुँदैन, हामी समर्थ पनि सायद हुँदैनौँ। कतिले गर्यो भने अति राम्रो कुरा हो, तर प्रायः जस्तो गृहस्थले चाहिँ ध्यानमा बसेर मुद्रामा बसेर हमेसा साहेबको नाम लिन सक्दैन। आफ्नो घर छ, समाज छ, छरछिमेकी छ, छोराछोरी छ, आफ्नो जिम्मेवारीहरू छ, त्यसलाई पनि त आफूले निर्वाह गर्नुपर्छ। तर साहेब के भन्नुहुन्छ, जहाँ जहाँ डोलु सो परिक्रमा, जहाँसुकै जाऊ तिमी, जो कुछ गरौँ सो पूजा, जे कार्य गर्छौ त्यसलाई पूजा बनाऊ भनेर सद्गुरु कबीर साहेबले भन्नुहुन्छ। जे कार्य गर्छौ त्यसलाई पूजा बनाउनुपर्छ हामीले। हामी गृहस्थ हो नि त, साहेबले सरल भक्ति हामीलाई दिनुभएको छ नि त। गृहस्थ हो तिमी, सुमिरनको भरमा तिम्रो जीवन बिताऊ र जहाँ जान्छौ जे गर्छौ साहेबलाई चाहिँ नबिर्स, श्वास श्वासमा साहेबको स्मरण गर, त्यही हो पूजा। बस आँखा नमुन्दो कान नरोदो तनिक कष्ट नधारो अरे। के आँखा बन्द गर्छौ, के मुद्रामा बस्छौ, के कष्ट दिन्छौ शरीरलाई होइन? खुली नयन पहचानो हँसी हँसी सुन्दर रूप निहारो। अरे साहेबले आँखा दिनुभएको छ, आँखा त हेर्नु लाग्यो, बन्द गरेर कतिसम्म ध्यान गर्छौ तिमी होइन? आँखालाई खोल, साहेबको सृष्टिलाई हेर होइन? तर साहेबको नाम स्मरण गर्नु चाहिँ नबिर्स भन्दैछ साहेब। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ नाम स्मरण जुन चाहिँ छ हाम्रो विधि, त्यसलाई चाहिँ हामीले जीवनमा एकदमै सिरियसली है, आफूभित्रको परमात्मा साँच्ची नै म चिन्छु, मलाई चलाउने त कोही छ, सृष्टि गर्ने कर्ता कोही छ, र उहाँको बारेमा चाहिँ म साँच्ची नै जान्ने मतलब जान्न चाहन्छु अथवा जान्ने नै छु भनेर एउटा सङ्कल्प गरेर हामीले साहेबको स्मरण अथवा जति पनि सद्गुरु कबीर साहेबको विधिहरू छ, साहेबले दिनुभएको विधि विधानहरू छ, त्यसलाई हामीले पूर्ण पालन गर्दै गयौँ भनेदेखिलाई चाहिँ निश्चय नै त्यो जुन चाहिँ सत्य छ त्यो सत्यको बोध हामीलाई भएपछि हामी एक दिन सत्यलोकको अधिकारी हुन पुग्छौँ। र त्यही मात्रै एउटा बाटो छ कबीर पन्थको, जुन चाहिँ एउटा बाटो छ, मार्ग हो सतलोक जाने। र सद्गुरु कबीर साहेबको कृपा यसरी हामीमा भएको छ। साहेबले यस्तो ज्ञानको बोध गराउनुहुन्छ। हाम्रो पन्थ यति साह्रो गहिरिएको हाम्रो पन्थ चाहिँ यति साह्रो मिनिङफुल छ हाम्रो पन्थ, र हाम्रो भजन, हाम्रो चौका आरती, हाम्रो विभिन्न विधि विधानहरू यति साह्रो अर्थपूर्ण छ, यसको वर्णन गरेर गर्नु सकिँदैन। कसको then हो? सद्गुरु कबीर साहेबको कृपा हो, वंशगुरुको कृपाको कारणले गर्दा आज हामीले यो पन्थ यति साह्रो राम्रो पन्थमा हामी लागेका छौँ। तर हामीले यो जुन चाहिँ पन्थको वास्तविक जुन चाहिँ उद्देश्य छ यसलाई हामीले बुझेको हुनुपर्छ र सद्गुरुको महिमाको बारेमा हामीले बुझेको हुनुपर्छ। र आज यति भन्दै मेरो वचनलाई यहीँ विराम दिँदछु। तपाईँहरूले धेरै आनन्द भएर, धैर्य भएर मेरो वचनलाई श्रवण गरिदिनु भएकोमा आभार प्रकट गर्दै मेरो वचनलाई यहीँ विराम गर्दछु। साहेब बन्दगी साहेब।